छुर्पीको मोमो खाने। ए छुर्पी भयो, अन्त यहाँनिर प्याज छ, अब म काट्छु। छुर्पीको मोमो एकदमै मिठो हुन्छ। कसरी बनाउँछ म तपाईँहरूलाई देखाउँछु।
आज यस्तो मिठो वचन भन्यो मान्छेले, राम्रो भन्यो।
कुन चाहिँ बच्चन? म चाहिँ यहाँनिर प्याज काट्दैछु मोमोको लागि। मैले पानी मागेँ कि बोल मागेँ हौ?
लिएर
मम्मीलाई मैले पानी मागेँ, बोल मागेको, यी पानी दिनु हुँदैछ। उठाइदिनु बोल। सुरु त जला एउटा बोल अझै दिनु मम्मी, यो फ्याँक्नु लागि।
त्यो टोक्छ है।
सुरु जा बाहिर।
कस्तो मजाको भनेको लाने एउटा
ए हो,
ल ल ए उताको हो नि त, हेमाको गाउँको ल
ए हो। ओनियन चाहिँ यसमा सजिलो हुन्छ, यसमा ग्रेट गर्नुपर्छ हो।
हेर्नु जान्दैन। अन्त मलाई कहाँ पो ल्याइदियो भनेको
के चाहिँ कहाँनिर रहेछ?
खानेकुरा के छ?
हेरेर खानु नि। डुली किन आएको होइन बाहिर खाएर?
अगाउँछ 100 रुपियाँको, 100 रुपियाँको त अगाउँदिनँ मैले यहाँ। ओइ बिचरा आज नि अब बाउ दुःख पाएँ, चाबी हराएछ हिजो घरको चाबी, हिजो यहाँबाट गएर कटाहाल्यो।
किन? ला कहाँ हराएछ? ला अन्त
फेरि माथि चर्चमा एउटा चाबी खोज्दा खोज्दा भेटाएर चाहिँ अन्त फेरि चाबी पुऱ्याउनु गएँ।
बिचरा हो र।
लुम्सेबाट उकालो आएर गएँ, चाबी नभेटेको भए पनि यता कतै झारेन नि है बाटो जाने।
अन्त दैला चाहिँ अन्त हिजो कसले दैला खोलेको? प्याज भइसक्यो, अब यी म छुर्पी हाल्छु। छुर्पी पनि हालेँ। अब म यसमा ओइल अदुवा हाल्छु। यो चिज और छुर्पीको बिचको हो, चिज र पनिरको बिचको भनौँ न, छुर्पीको भनी पठाइछु कि मिठो हुन्छ यसको मोमो पनि। मम्मी चाहिँ यहाँ आँटा मुस्नु हुँदैछ, सेतो आँटा खाने हामी। यहाँ टमाटर काटेको छु अचारको लागि, बदम लसुन अन्त बदम चाहिँ यहाँ म हल्का भुट्दैछु, रोस्ट गर्दैछु। बदमको अचारको लागि चाहिँ मैले यहाँ लसुन फ्राई गरेँ, लसुन पनि पकाउँदैछु, टमाटर अन्त डल्ले, यो चाहिँ सिक्किमको किङ चिल्ली भनौँ न, डल्ले खोर्सानी। अब यो पाकिसकेपछि चाहिँ म मजाले मिक्सीमा घेरेर पारिदिन्छु। अचार रेडी भयो अचारको लागि। अब यसलाई ग्राइन्ड गर्नु मात्रै छ मिक्सरमा। यसमा चाहिँ छुर्पी, ओनियन, गार्लिक छ, गार्लिक छैन, जिन्जर, ओनियन, हुचिङ र नमक मात्रै हालेको छु, अरू केही पनि छैन यसमा चाहिँ। यहाँ हाम्रो लास्ट थर्ड ब्याचसम्म पाक्यो। अब यो चाहिँ लास्ट ब्याच हो। यहाँ किमा, यहाँ मोमो हुँदैछ। ए यहाँ मम्मी त हेर्नु न, मम्मीले बेल्नु हुँदैछ। आमै अघि एउटा टेस्ट गर्नु भएको थियो नि, कस्तो भयो मोमो?
एउटा चाखेको मिठो भयो, अब भरे धेरै खाने, 10वटा खाने।
ल 10वटा खाने आमै? आम्मामा, ल ल ल ल। आमै बिमार भयो भने चाहिँ भोलि नै पुऱ्याइदिनुपर्छ नि हामी।
त्यसै त हो नि, अब बिमार भएपछि ल्याइदियो भनिहाल्छ हो। मलाई कतैमा नि मलाई शान्ति छैन, म त के गर्नु नि अब मर्ने बेलामा टेन्सन कता कताको।
बिचरा हाम्रो आमै। त्यही त हौ, आमै 97 पुगिसक्यो। त्यही त हौ।
अब बरु सास गयो।
हाम्रो आमैको चाहिँ आज लास्ट डे हो है। आज मोमो खाएर चाहिँ आमै बेलुका सास जाने अरे। भरे साँच्ची नै आमैले आज राति केही भयो भने भोलिपल्ट त आउँछ त पुलिस मलाई पक्रिनु, मोमोमा त पोइजन लगाएर देख्यो भनेर। यहाँ छ खाना।
म खाएको मिठो भएछ हौ।
आमै कस्तो भएछ मोमो? मिठो भएछ छुर्पीको मोमो?
धेरै दिनको बादमा मोमो खाएको कि मिठो भयो।
हो, ल ल ल।
ल खाएको।
आज चाहिँ आमैले छुर्पीको मोमो बनाइदिएको, आँटा है यो चाहिँ, मैदा चाहिँ होइन आँटा। मिठो भयो है आमै?
मिठो भयो।
आज चाहिँ हाम्रो आमैले 10वटा मोमो खाने अरे।
बिमार चाहिँ नहुनु।
मम्मी छ यहाँनिर, यी मोमोको मम्मी।
प्रभु धन्यवाद, परमेश्वर पिता तपाईँलाई धन्यवाद।
अच्छा मोमो चाहिँ यहाँ पाकिसकेको छ, खाँदैछ पनि हामी, खानुहुँदैछ। अब लगिदिनुपर्छ थप्नु लागि। आमै मोमो के भयो अरे?
अलिक बाक्लो भएछ हौ।
मोमोको बाहिरको ऊ मम्मीले बेलेको, आमैकै छोरीले बेलेको।
अलिक बाक्लो कि पातलो भएदेखि त 10 12 त उडाउँथे।
ए पाँच बाक्लो भएर चाहिँ 5वटा खाएको, कहाँ 5वटा 6वटा हौ।
अगाए अगाए।
ल भन्नु अब अगाएपछि त बाक्लो त हुन्छ त, कहाँ पातलो, अगाउँदै गयो अन्त बाक्लो भयो।
अन्त त हो नि बेलै बेला चाहिँ बाक्लो भयो नि त।
अझै मोमो खाने हो?
खान्न बाक्लो भयो।
अब अगाउँछ
ए नि हो अझै
खान्न बाक्लो भएछ हौ।
मम्मीले बेलेको।
भन्नु, अब अगाउँदै गयो त बाक्लो त हुन्छ।
भन त्यही त हो त, अगाए बाक्लो सधैँ तितो।
हेर्नु नि बिचरा सफा गर्नु हुँदैछ अझै पनि हो। आमै यी यहाँ आमै खायो सुत्यो त्यति मात्रै।
लोक्साङ बनाएर ठिक्क पारेँ, अन्त खायो सुत्यो नि, के त गर्नु।
हाम्रो आमै चाहिँ यहाँ केही भन्न सक्छ है।
अनि भर्खर खानु जाउँ भने सक्दिनँ।
त्यो भाइले बिहान पहेँलो कप लगेको थियो नि, ल्याएन पहेँलो कप।